जीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै, जसले नेपाल भूमिलाई राष्ट्र गौरव प्रदान गर्नुभयो, जनकसुता जगजननी जानकी अतिशय प्रिय करुणा निधान की, ताके जुगपद कमल मनावौ जासु कृपा निर्मल मति पावौ। जसको सुमिरन मात्र गर्दा पनि हामीलाई निर्मल मति प्राप्त हुन्छ, हामीलाई शुद्ध विचार प्राप्त हुन्छ। यस्तो श्री किशोरीजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै प्रातः स्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित नाडी विशारद आयुर्वेदाचार्य शक्तिपाताचार्य महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै समस्त मञ्चमा पाल्नु भएको पूज्यजन, सन्तजन, महात्माजन, आदरणीय जनहरूलाई पनि म व्यासपीठबाट बारम्बार नमन अर्पण गर्न चाहन्छु। साथै यो दिव्य यज्ञको संकल्पकर्ता जसले यो पशुपतिनाथ भगवानको प्राङ्गणमा दिव्य आयोजना गरेर, दिव्य संकल्प गरेर लाखौं भक्तजनहरूको मुहारमा खुसी बाँड्नु भएको छ। प्रिय भक्तजनहरू, हामीले धन सम्पत्तिले किन्न नसकिने खुसी, आनन्द आज हामीलाई यो पशुपति कोटि होम महायज्ञबाट प्राप्त भएको छ, हो कि होइन? अतः यसको महान संकल्प गर्नुहुने श्री पूज्य महाराजजी विजय कृष्णमूर्ति महाराजजीलाई पनि म नमन अर्पण गर्दै उहाँको समस्त समूह मानव सेवा फाउन्डेसन, मामाघर अनाथालय, जसको मूल उद्देश्य रहेको छ वृद्ध वृद्धको सेवा गर्ने र अनाथ बालबालिकाको सेवार्थको लागि आयोजना भएको यो भगवत कार्यमा लाग्नुहुने समस्त भक्तजन, यहाँ सम्पूर्ण समूहलाई म यस व्यासपीठबाट साधुवाद दिन चाहन्छु। साथै यहाँ थुप्रै भक्तजनहरूले सेवा पुर्याइरहनु भएको छ विविध माध्यमबाट, सञ्चारकर्मीको माध्यमबाट र यहाँ ध्वनिको माध्यमबाट, सुमधुर सङ्गीतको माध्यमबाट, आञ्जली युवा समूहको माध्यमबाट सम्पूर्ण सेवा पुर्याउनुहुने म हाम्रो महान हृदय भएका श्रद्धालु भक्तजनहरूलाई पनि नमन अर्पण गर्दै उपस्थित सम्पूर्ण आमा, बुबा, दिदी, दाई र सानो सानो भाइ बहिनीहरूलाई पनि देखिरहेको छु, युवा वर्गलाई देखिरहेको छु। सबैजनालाई म यस व्यासपीठबाट बारम्बार आफ्नो दुई हात जोडेर नमन अर्पण गर्न चाहन्छु। आज हामी कथाको आठौँ दिनमा पो आइपुगिसकेछौँ। प्रिय भक्तजनहरू, हिजो भर्खरै आएको जस्तो लागेको थियो, अब केवल एक दिन मात्रै शेष छ यहाँहरूसँग बसेर कथा श्रवण गराउने। कथा श्रवण गराउने क्रममा यहाँहरूबाट पाएको प्रेम, सद्भावना मेरो लागि अत्यन्त अविस्मरणीय बनेर मेरो हृदयमा निवास गरेको छ र यहाँहरूबाट पाएको प्रेम, यहाँहरूबाट पाएको सद्भावनाले यही मेरो पूजा आराधना बनेर यहाँहरूको सबैको सेवाको लागि यो जीवन समर्पित गर्नेछु। प्रिय भक्तजनहरू, यस्तो दिव्य आयोजनाबाट थुप्रै एकै मञ्चमा विद्वान विद्वान विदुषीहरू, विद्वजनहरू, पूज्यजनहरूबाट एकै मञ्चबाट दिव्य कथाको माध्यमबाट यहाँ दिव्य समागम भइरहेको छ। तर हामीले कहीँ कतै यस्तो आवाज पनि सुन्ने गरेका छौँ कि किन यहाँ यस्तो आयोजना भएको होला, किन गरेको होला। प्रिय भक्तजनहरू, हजुरलाई भन्न चाहन्छु, यो पशुपति श्री कोटि होम महायज्ञको द्वारा हाम्रो वैदिक सनातन संस्कार संस्कृतिको जागरणको हेतु यो कार्य भइरहेको छ। त्यसैले अब धेरै समय बाँकी छैन। यस्तो महान कार्यमा हामी सहभागी हुन पाउनु पनि हाम्रो ठुलो सौभाग्य हो। आज हर कोहीले सोच्छन् कि म पशुपतिनाथ भगवानको दर्शन गर्न जाउँ, पशुपतिनाथ भगवानको सानिध्यमा बस्न पाऊँ। तर हजुरहरू कति भाग्यशाली हुनुहुन्छ। भनिएको छ कि केवल एक निमेष भरको लागि मात्रै सत्सङ्गति, असल सङ्ग प्राप्त गर्नु, सत्सङ्ग प्राप्त गर्नु यो संसारमा अत्यन्तै दुर्लभ छ। र यदि आँखा झिम्काए बराबर मात्रै पनि हामीलाई प्राप्त हुन्छ भने त्यही समय धन्य धन्य भनिन्छ। शिवजी भन्नुहुन्छ त्यही समय धन्य हुन्छ उमा, जुन समयमा हामीलाई सत्सङ्ग प्राप्त हुन्छ, जुन समयमा हामीलाई सेवाको सुअवसर प्राप्त हुन्छ। त्यसैले प्रिय श्रद्धालु भक्तजनहरू, यस्तो ठुलो भाग्य हामीले प्राप्त गर्दा गर्दै पनि यदि हामीले सेवा गर्दैनौँ, यस्तो महान कार्यमा हातमा हात मिलाउँदैनौँ, साथमा साथ मिलाउँदैनौँ भने हामीले पाएको भाग्य पनि फेरि दुर्भाग्यमा परिणत हुन्छ। त्यसैले सक्दो यस दिव्य महान कार्यमा हजुरहरूले हातमा हात साथमा साथ दिन को को तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। सियावर रामचन्द्र भगवानको। प्रिय भक्तजनहरू, यो मनुष्य शरीर अत्यन्त अनमोल छ र श्री रामचन्द्रजीले पनि आफ्नो प्रजालाई सम्झाउँदै भन्नुभएको छ, अरे यो मनुष्य शरीर केवल विषय भोगको लागि मात्रै पाएको होइन। यो मनुष्य शरीरलाई भोगलाई योगमा परिणत गर्नुपर्दछ, नरबाट नारायण बन्नुपर्दछ। यसको लागि हामीले यो मनुष्य शरीर प्राप्त गरेको हो। तर हामी यदि केवल विषय भोगमा मात्रै लागिरह्यौँ भने हाम्रो यो जीवन व्यर्थ जान्छ। प्रिय भक्तजनहरू, हजुरहरूलाई यो फुल हेर्न सक्नुहुन्छ, कति सुन्दर छ यो फुल है। तर के हुन्छ, केही समय पश्चात यो फुल पनि ओइलिन्छ, यो फुल पनि मुर्झाउँछ। अतः हामीले देखेको अत्यन्त सुन्दर भन्दा सुन्दर वस्तु पनि एक न एक दिन ओइलाउँछ, एक न एक दिन मुर्झाइरहेको हुन्छ। त्यस्तै हाम्रो जीवन हुन्छ। र यो जीवनको हाम्रो जन्म पनि भगवानको कृपाबाटै हुन्छ र मृत्यु पनि भगवानको इच्छाबाटै हुन्छ भने यो जुन मध्यको समय छ, यो बीचको समय छ, यसलाई किन भगवानको चरणमा समर्पित नगर्ने? जन्म मृत्यु भगवानकै इच्छाको कारणले हुन्छ। भगवानको इच्छाको बिना पत्ता पनि हल्लिन सम्भव छैन। त यो बीचको मध्यको समय छ, यसैलाई जीवनको यात्रा भनिन्छ। यो जीवनको यात्रामा जब हामी अध्यात्मतिर जोड्छौँ र उल्झिएको जीवनलाई अध्यात्ममा प्रवेश गरेर सुल्झाउँछौँ अनि मात्र हामीले हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। भनिन्छ, हामीले जबसम्म हाम्रो लक्ष्यलाई हामीले प्राप्त गर्नुपर्ने कुरातिर लाग्दैनौँ तबसम्म यो प्राप्त गरेको अनमोल शरीरलाई अत्यन्त व्यर्थ जानेछ। यो मनुष्य शरीर प्राप्त गर्नको लागि देवताहरू पनि अत्यन्त ललायत हुनुहुन्छ। त यो मनुष्य शरीरमा भगवानको चरणारविन्दमा समर्पित हुँदै आउनुहोस्। सर्वप्रथम हामी भोले बाबाजीको चरणारविन्दमा प्रार्थना गरौँ। वचन श्री रामचन्द्रजीलाई वनवास जाने आज्ञा प्राप्त हुँदाखेरि पनि न उहाँ राज्य अभिषेकको कुरा सुनेर उहाँको हृदय गदगद भएको थियो, न वनवास जाने कुराले उहाँको हृदय दुखी भएको थियो। भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, उही व्यक्ति जीवनमा सफल र महान कहलाउँछ जो व्यक्ति समय परिस्थिति अनुसार चल्न सक्छ। समय परिस्थिति अनुसार हामीले अगाडि बढ्न सकेनौँ भने फेरि हामीले दुःख मात्रै प्राप्त गर्छौँ, हामी दुखी मात्रै भइरहन्छौँ। समय परिस्थितिले हजुरलाई जे गराउँछ त्यहीलाई स्वीकार्दै हजुर जीवनमा अघि बढ्नुभयो भने फेरि हजुरले हरेक कुरामा सकारात्मकता पाउनुहुन्छ। के आज हामीले त्यस्तो गर्न सक्छौँ त? हरेक कुरामा सकारात्मकता देख्न सक्छौँ त? आज त हामी धेरै नकारात्मक कुरा मात्रै खोजिरहन्छौँ। कहाँ के कुरा हुन्छ र त्यहाँबाट एउटा शब्द भए पनि त्रुटि निकालौँ, एउटा शब्द भए पनि केही न केही त नराम्रो भनेको हुन्छ होला। हजारवटा राम्रो भनेको कुरा है, हजुरहरू त धेरै राम्रो हुनुहुन्छ, फेरि नरिसाउनु होला नि। त जहिले पनि हामीले हरेक कुरामा सकारात्मक देख्नुपर्छ। म हजुरलाई एउटा उदाहरण, एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एकपटक गुरुदेवले आफ्नो एकजना शिष्यलाई दर्पण दिनुभएछ। दर्पण दिएर भन्नुभएछ कि यो दर्पण तिम्रो साथमा राख, यसबाट मनको कुरा थाहा पाइन्छ। शिष्यले त्यो दर्पण आफ्नो गुरुदेवबाट प्राप्त गरेर त्यो दर्पणलाई लिन्छ र त्यो दर्पण पाइसकेपछि ऊ सारा जगतमा भएका मनुष्यहरूतिर लाग्छ र त्यो दर्पण फर्काउँदै हेर्न लाग्छ कि कोमा के कमी रहेछ, के कमजोरी रहेछ, यही मात्रै उसले त्यो दर्पणबाट हेरिरहन्छ। उसले पाउँछ कि सारा व्यक्तिमा कमी कमजोरी कहीँ न कहीँ कतै रहेछ। त्यसैले अब उसले विचार गर्न लाग्छ कि सबै मान्छेमा कमी कमजोरी रहेछ, त अब जगत यस्तै रहेछ भन्ने शिक्षा त्यो शिष्यले प्राप्त गर्छ। केही समय पश्चात पुनः गुरुदेवको सानिध्यता शिष्यलाई प्राप्त हुन्छ र गुरुदेवसँग गएर शिष्यले भन्न लाग्छ, गुरुदेव मैले यो दर्पणबाट के देखेँ भने सबै व्यक्तिमा केही न केही कमजोरी रहेछ, सबै व्यक्तिमा केही न केही कमी रहेछ, मैले कोहीमा पनि राम्रो कुरा पाइनँ, त्यसैले मलाई धेरै नकारात्मकता मेरो मनमा मैले पाइरहेको छु। जब हामीले धेरै नकारात्मक मात्रै सोचिरहन्छौँ, नकारात्मक विचार मात्रै गरिरहन्छौँ, त्यही नै हामीभित्र हावी भइरहेको हुन्छ। जे कुरालाई हामीले राम्रो सुन्ने बानी बनायौँ भने राम्रो कुरा नै हाम्रो माथि हावी भइरहेको हुन्छ। त्यसैले सधैँ असल गुणलाई हजुरले हावी गराउनुहोस्, आफ्नो मनको दास नबन्नुहोस्। गुरुदेवले त्यहाँ भन्नुहुन्छ कि बाबु, मैले यो तिम्रो यो दर्पण मैले तिमीलाई यसको लागि दिएको थिइनँ कि तिमी गएर कहाँ कसको के कमजोरी हुन्छ त्यसलाई औँलाऊ। मैले यो दर्पण यसको लागि तिमीलाई दिएको थिएँ कि तिमीले आफ्नो आत्मा निरीक्षण गर, आफूलाई भित्र हेर अनि आफ्नो मार्गलाई अगाडि बढाउनको लागि दिएको थिएँ। यदि तिमीले यो दर्पणबाट आफूले आफ्नो आत्मा निरीक्षण गरेको भए आज तिमी धेरै महान व्यक्ति बन्ने थियौ। तर आज तिमीले आफ्नो मनको दास बनेर आफ्नो मनले जे भन्यो त्यही स्वीकार गरेर तिमीले आफ्नो पतन गरिरहेका छौ। अतः प्रिय भक्तजनहरू, मनको दास बनेर हामीले हाम्रो जीवनलाई अगाडि बढाउनु हुँदैन। गीतामा पनि भगवान श्री कृष्णजीले भन्नुभएको छ, यो मन नै हाम्रो मित्र बन्दछ। त्यसैले यो मनलाई शत्रु बनाएर होइन, यो मनलाई मित्र बनाएर शुभ कार्य गर्नुहोस्, समाजको लागि कार्य गर्नुहोस्, राष्ट्रको लागि हजुरले कार्य गर्नुहोस्, अनि मात्र हजुरले प्राप्त गरेको यो सुन्दर मनुष्य जन्मको सार्थकता हुनेछ। यहाँ श्री रामचन्द्रजीले केवल आफ्नो सुख शयनको बारेमा मात्रै विचार गर्नुभएको भए उहाँ महान मर्यादा पुरुषोत्तम श्री राम कहलाउनु हुँदैन थियो प्रिय भक्तजनहरू। तर श्री रामचन्द्रजीले कस्तो मार्ग रोज्नुभयो? श्री रामचन्द्रजीले सर्वहितको लागि जनकल्याणको मार्ग रोज्नुभयो। यदि मैले यो लीला गरेँ भने, यदि मैले यो सामान्य मनुष्यको भाँति लीला गरेर यहाँ प्रस्तुत गरेँ भने सबैलाई शिक्षा प्राप्त हुनेछ। कस्तो शिक्षा? कि जीवनमा दुःख हुन्छ, तर दुःखमा पनि नआत्तिकन जीवनलाई अगाडि बढाउँदाखेरि अन्ततगत्वा विजय प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, भनिएको छ कि समुद्रमा नदीको गन्तव्य हुन्छ समुद्रसम्म पुगिरहने, र नदी बग्दै बग्दै आफ्नो यात्राको क्रममा कति ढुङ्गाहरू आइपुग्छन्, कति सङ्घर्ष नदीले गर्नुपर्छ, केवल समुद्रसम्म पुग्ने हुन्छ। त्यस्तै आज विशेष गरेर युवा वर्गहरूलाई पनि म सन्देश दिन चाहन्छु कि आफ्नो लक्ष्य प्राप्तिको लागि जीवनमा म हजुरलाई सूत्र भन्दैछु, निरन्तरता, धैर्यता र सहनशीलता हुन अत्यन्त आवश्यकता छ। प्रिय भक्तजनहरू, यदि आफ्नो गन्तव्यसम्म, आफ्नो लक्ष्यसम्म पुग्न चाहनुहुन्छ भने कहीँ कतै बीच बाटोमा हजुरहरू नभड्किनुहोस्। निरन्तरताको साथमा, धैर्यताको साथमा र सहनशीलताको साथमा जीवनलाई अगाडि बढाउनुहोस्। यही सन्देश श्री रामजीको चरित्रबाट हामीलाई प्राप्त हुन्छ। श्री रामचरित्र मानस केवल कथा मात्र होइन प्रिय भक्तजनहरू, अपितु जीवनमा अमूल्य ज्ञान श्री रामचरित्र मानसबाट हामीलाई प्राप्त हुन्छ। अनमोल रत्न श्री रामचरित्र मानसबाट हामीलाई प्राप्त हुन्छ। जीवनमा हामीले धनबाट किन्न नसकिने चरित्रको निर्माण श्री रामजीको चरित्रबाट हाम्रो व्यक्तित्व निर्माण हुन्छ। अतः यहाँ श्री रामचन्द्रजी वनवासको लागि सबैजनासँग आशीर्वाद लिएर वनवासतर्फ प्रस्थान गर्दै हुनुहुन्थ्यो। त्यही समयमा सारा अयोध्यावासी अत्यन्त दुखी हुँदै त्यहाँ केवल मनुष्य मात्रै होइन अपितु चरा चुरुङ्गी जनावर सबैजना दुखी हुँदै श्री रामचन्द्रजीको साथमा गइरहेका थिए। र त्यही समयमा सुमन्त्रजीले रथलाई चलाउनु भएको थियो। प्रथम दिनमा तमसा तीरमा वनवासको क्रममा श्री रामचन्द्रजी पुग्नुहुन्छ। तमसा तीरमा रातको समय हुन्छ। रातको समयमा सबैजना अयोध्यावासी दिनभरको रोई कराई अब त्यो जीवनको के उपलब्धि जुन जीवनमा राम हुनुहुन्न, यस्तो विचार गरेर सबैजना अत्यन्त दुखी भइरहेका थिए। सबैजना रात्रिको समयमा धेरै थाकेको कारणले गरेर सबैजना त्यहाँ निदाउँछन्। यही समयमा श्री रामचन्द्रजीले सुमन्त्रजीलाई भन्नुहुन्छ, सुमन्त्रजी सबैजना निदाएका छन्, यही अवसरमा हामीले अब आफ्नो रथलाई अगाडि बढाउनु पर्छ। अब श्री रामचन्द्रजीले सुमन्त्रजीलाई आज्ञा दिनुहुन्छ रथलाई अगाडि बढाउनको लागि र सबैजनालाई श्री रामचन्द्रजीले छोडेर जानुहुन्छ। प्रिय भक्तजनहरू, भन्नुको तात्पर्य के हो भने हामीले अनमोल मनुष्य शरीर पाएर पनि यदि जाग्दैनौँ भने, यदि सुतिरहन्छौँ भने फेरि भगवान हामीलाई प्राप्त हुँदैन। जसको कारणले गरेर हाम्रो शास्त्रले हामीलाई बारम्बार झकझकाउने प्रयास गरेको छ, उठ, जाग, आफ्नो लक्ष्यलाई प्राप्त गर, उत्तिष्ठत जाग्रत प्राप्य वरानी बोधत भनेर हाम्रो शास्त्रले हामीलाई बार बार झकझकाउने प्रयास गरेको छ। कसरी? कथाको माध्यमबाट, सत्सङ्गको माध्यमबाट, यज्ञको माध्यमबाट। तर यदि बार बार झकझकाउँदा पनि हामी उठ्दैनौँ भने, हामी जाग्दैनौँ भने अन्ततगत्वा यो जीवन व्यर्थ जान्छ। प्रिय भक्तजनहरू, कथाको क्रममा हामीले श्रवण गरिरहेका थियौँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ। तन मन जे जति छ यसलाई हामीले प्रभुको श्री चरणारविन्दमा समर्पित गर्नुपर्दछ। अर्थात् यो जीवन हामीले सेवाको लागि प्राप्त भएको। स्वयं हनुमानजी पनि भन्नुहुन्छ, राम काज किन हे बिनु मोहि कहाँ विश्राम। यो मनुष्य शरीर त राम काजको लागि, राम सेवाको लागि प्राप्त भएको हो। त यो सेवा हामीले कसरी गर्न सक्छौँ? यस्तो दिव्य आयोजनाको मार्फतबाट हामीले जे जति आफ्नो तन मन धनबाट यहाँ यस्तो दिव्य श्री पशुपति कोटि होम महायज्ञमा सेवा गर्न सक्छौँ। सेवा हजुरले सानो गर्नुभयो या ठुलो गर्नुभयो त्यसको फरक पर्दैन, तर हजुरले सेवा गर्नुभयो त्यो नै महत्त्वपूर्ण हुन्छ र भगवानले यसको हजुरहरूलाई फल पनि दिनुहुन्छ। म हजुरहरूलाई प्रसङ्ग सुनाउन चाहन्छु। जब त्यहाँ सेतो पुल बन्न लागेको थियो, सेतो पुल बनाउने क्रममा बानरहरू सबैजनाले रामजीलाई सहायता गरिरहेका थिए। बानरहरूले सबैजनाले सेतो पुल बनाउने क्रममा ठुला ठुला ढुङ्गाहरू जे जति सक्छन् त्यहाँ लिएर आएर सेवा गरिरहेका थिए। सानो लोखर्केले देख्यो कि सबैजनाले सेवा गरिरहेका छन्, तर मैले भने केही सेवा गर्न सकेको छैन। त्यसैले सानो लोखर्के, हजुरहरूलाई थाहा छ लोखर्के देख्नु भएको छ? लोखर्केको पछाडि के हुन्छ? त्यहाँ छाप हुन्छ। त्यो छापको रहस्य आज हजुरहरूलाई बताउँछु। त लोखर्केले सबैजनाले सेवा गरिरहेको देख्छ, अब मैले पनि केही न केही सेवा गर्नुपर्छ भन्ने सोचेर बालुवामा जान्छ सानो लोखर्के अनि लुटपुटाउँदै बालुवाभरि आफ्नो शरीरमा लुटपुटाउँदै जहाँ सेतो पुल बनिरहेको थियो त्यहाँ गएर बालुवालाई फेरि टकटकाउँछ अनि पुनः जान्छ, फेरि बालुवामा लुटपुटिन्छ। त्यो सानो लोखर्केको शरीरमा कति बालुवा आयो होला पुल बनाउने समयमा। अतः सानो लोखर्के फेरि जान्छ र बनेको सेतो पुलमा गएर आफ्नो शरीरको सम्पूर्ण बालुवालाई टकटकाउँछ। जब यो दृश्य श्री रामचन्द्रजीले देख्नुहुन्छ, श्री रामचन्द्रजी अत्यन्त भाव विभोर हुनुहुन्छ। त्यसैले प्रिय भक्तजनहरू, यो कथा भन्नुको तात्पर्य यो हो कि हामीले धेरै सेवा गर्यौं या थोरै सेवा गर्यौं यसले फरक पार्दैन, तर हामीले सेवा जे जति गर्न सक्छौं यथाशक्य हजुरले अवश्य पनि सेवा गर्नुपर्दछ। श्री रामजीको प्रिय सानो लोखर्के बन्न पायो। आज पनि हजुरले फोटो हेर्नुभयो भने श्री रामजीको हातमा सानो लोखर्के देख्न सक्नुहुन्छ। सानो लोखर्केलाई आफ्नो हातमा लिनुहुन्छ र श्री रामचन्द्रजीले प्रेम गर्नुहुन्छ। अतः भगवानको प्रेमी बन्न चाहनुहुन्छ भने हजुरहरूले सेवा गर्नुहोस्। अब पशुपति कोटि होम महायज्ञ समापन हुन पनि धेरै समय बाँकी छैन। थुप्रै यहाँ साधक तथा भक्तजनहरू रात दिन खटिरहनु भएको छ र विजय कृष्णमूर्तिजी महाराजजीको अथाह प्रयासको द्वारा यो दिव्य आयोजना भएको छ। त हजुरहरू को को तयार हुनुहुन्छ यसमा हातमा हात मिलाएर साथमा साथ दिनको लागि? एकपटक हात उठाएर भन्नुहोस् त, के भन्नुपर्छ? हात उठाएपछि के भन्नुपर्छ? जय श्री राम। हजुरलाई झ्याउ त लागेको छैन नि कथा सुन्दा? अतः तन मन वचनले प्रभुको सेवामा हामीले हाम्रो जीवनलाई समर्पित गर्नुपर्छ। सबै अयोध्यावासी त्यहाँ रामचन्द्रजीसँग गएका थिए, तर सुतेको अवस्थामा श्री रामचन्द्रजीले छोडेर जानुहुन्छ। आफ्नो रथलाई अगाडि बढाउने क्रममा सर्वप्रथम प्रथम भेट जङ्गलको निषाद राजसँग श्री रामचन्द्रजीको भेट हुन्छ। त्यहाँ केही समय निषाद राजजीसँग बिताएपछि पुनः श्री रामचन्द्रजी आफ्नो अगाडि गन्तव्यमा लाग्नुहुन्छ र गन्तव्यमा लाग्ने क्रममा उहाँको भेट गङ्गामा केवटजीसँग हुन्छ। श्री रामचन्द्रजीले केवटजीलाई भन्नुहुन्छ कि केवटजी, मलाई यो गङ्गा पार गराइदिनुहोस्। हेर्नुहोस्, यहाँ प्रभुको चरित्रको दर्शन गर्नुहोस्। प्रिय भक्तजनहरू, जो सारा जगतलाई टार्नेवाला हुनुहुन्छ, जो सारा जगतलाई पार गराउनेवाला हुनुहुन्छ, आज उही श्री रामचन्द्रजी केवटजीसँग भन्दै हुनुहुन्छ, केवट, मलाई गङ्गा पार गराइदेऊ। किन कि श्री रामचन्द्रजीले गङ्गा पार गर्न सक्नुहुन्थेन त प्रिय भक्तजनहरू? अवश्य पनि सक्नुहुन्थ्यो, तर उहाँले राम सेवाको लागि, राम कार्यको लागि यो सुअवसर हामीलाई प्रदान गराउनुहुन्छ। यद्यपि भगवानसँग सब सामर्थ्य छ आफ्नो कार्य आफै गर्ने, अपितु हामीलाई बारम्बार अवसर किन दिनुहुन्छ? राम सेवा गरेर हाम्रो मनलाई निर्मल बनाउनको लागि, हाम्रो मनलाई पवित्र बनाउनको लागि। प्रिय भक्तजनहरू, यद्यपि भगवानसँग सर्वशक्तिमान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, तर बारम्बार सामान्यभन्दा सामान्य मनुष्यलाई पनि कृपा गरेर भगवानजीले अपनाउनुहुन्छ। यही हो श्री रामचन्द्रजीको गुण। एक सामान्य मनुष्यमा जे जति गुणको आवश्यक हुन्छ त्यो सबै श्री रामचन्द्रजीमा गुथिएको छ। श्री रामचन्द्रजीको यहाँ सरलताको दर्शन हजुरहरूले गर्नुहोस्। आज हामी कहीँ कतै कुनै उच्च पदमा पुग्यौँ भने, प्रतिष्ठा प्राप्त गरिहाल्यौँ भने, आफूसँग हुर्किएको मित्र होस् या आफ्नो साथ साथको कोही व्यक्ति होस्, हामी के गर्छौँ? टाउकोलाई बटारेर हिँड्छौँ, हामी वास्ता गर्दैनौँ। यहाँ श्री रामचन्द्रजी सानोभन्दा सानो केवटजीलाई पनि आलिङ्गन गर्नुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, राम सेवाको लागि गरिरहेको छ। केवटजीले श्री रामचन्द्रजीलाई भन्छन्, प्रभु मैले सुनेको थिएँ हजुरले त जहाँ आफ्नो चरण राख्नुहुन्छ त्यहाँ चरण पर्ने बित्तिकै ढुङ्गा पनि नारी भइन्थे। यदि मेरो यो ढुङ्गा जुन छ, मेरो डुङ्गा पनि ढुङ्गा भयो भने फेरि मैले के गर्ने? आफ्नो जीवनलाई गुजारा कसरी गर्ने? आफ्नो जीवनलाई कसरी बिताउने? त्यसैले म हजुरलाई मेरो यो नौकामा चढाउँदिन। केवटले यस्तो वचन श्री रामचन्द्रजीसँग भनिरहेका छन्। भन्छन् कि प्रभु यदि हजुर गङ्गा पार तर्न चाहनुहुन्छ भने मलाई सर्वप्रथम हजुरको चरण प्रक्षालनको सुअवसर दिनुहोस्। यसरी केवट प्रभु श्री रामचन्द्रजीसँग बिन्ती बारम्बार गरिरहेका छन् र श्री रामचन्द्रजीको चरण प्रक्षालनको अनुमति प्राप्त गरिसकेपछि अब केवटले प्रसङ्ग त लामो छ, तर समयको अभावको कारणले गरेर मैले संक्षेपमा यहाँ प्रस्तुत गर्दैछु। केवटले प्रभु श्री रामचन्द्रजी, सीता माता र लक्ष्मणजीलाई आफ्नो नौकामा विराजमान गराउँछन्। चरण प्रक्षालन गरिसकेपछि केवटले भन्न लाग्छ कि प्रभु अब म आफ्नो जीवनलाई धन्य ठानेको छु, हजुरको चरणलाई मैले प्राप्त गरेको छु। अब केवटले त्यहाँ नाउलाई चढाउन लाग्दछन्, तर सिधा सिधा गङ्गा पार गराउनु पर्ने केवटले श्री रामचन्द्रजीलाई त्यही जुन गङ्गा थियो गङ्गामै घुमाएको घुमाई चक्कर लगाएको लगाइ गर्छ। श्री रामचन्द्रजीले सोध्नुहुन्छ, अरे केवट किन यति धेरै चक्कर लगाइरहेका छौ? तब केवटले भन्न लाग्छ, प्रभु हजुरले मनुष्यलाई जन्म मरणको चक्करमा कति पार्नुहुन्छ, कति लगाउनुहुन्छ। आज हजुरलाई मैले 4 चक्कर लगाउँदा हजुर आत्तिनु भएको छ। त हजुरलाई यही अनुभव गराउनको लागि मैले बारम्बार यहाँ चक्कर लगाइरहेको छु। यस्तो वचन श्री रामचन्द्रजीलाई केवटजीले बोल्नुहुन्छ, तर त्यहाँ प्रेम लुकेको थियो। यदि प्रेम छ भने भगवानले हरेक कुरा हाम्रो स्वीकार गर्नुहुन्छ। प्रेम ते प्रगट हुई में जाना। जब हामीमा प्रेम हुन्छ अनि हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। प्रिय भक्तजनहरू, अब प्रभु श्री रामचन्द्रजीले बारम्बार बिन्ती गर्नुहुन्छ, केवट मलाई यो नौकाबाट तल उतार। तर अब केवटले भन्न लाग्छ, हजुरलाई यो नौकाबाट तल झार्दिन र गङ्गा पनि पार तराउँदिन। हजुर यो भवसागर पार तराउनेवाला, जन्म मरणको चक्करबाट हटाउनेवाला हुनुहुन्छ भने म पनि यो गङ्गा पार तराउनेवाला छु। त्यसैले हजुर र म त उस्तै उस्तै रहेछु भनेर यहाँ केवटले यस्तो भाव प्रस्तुति श्री रामचन्द्रजीसँग राख्न लाग्दछ। तब श्री रामचन्द्रजी मुस्कुराउनुहुन्छ। केही समय पश्चात अब केवटले गङ्गा पार श्री रामचन्द्रजीलाई गराउँछ। अब अगाडि प्रस्थान गर्ने क्रममा श्री रामचन्द्रजीको भेट भरद्वाज ऋषिसँग हुन्छ। भरद्वाज ऋषिसँग श्री रामचन्द्रजीले जिज्ञासा राख्नुहुन्छ। तीर्थराज प्रयागमा भरद्वाजजीको आश्रममा पुगेर भरद्वाजजीसँग जिज्ञासा गर्न लाग्नुहुन्छ। श्री रामचन्द्रजीको यहाँ विनयता हेर्नुहोस्। आफू सर्व सामर्थ्यवान राजकुमार अयोध्या जस्तो सुख शैल प्राप्त गरेर पनि उहाँ कति सरल हुनुहुन्छ। सबै सन्त चरणमा बारम्बार विनयशील हुँदै उहाँले प्रार्थना गर्नुहुन्छ। भरद्वाज ऋषिसँग जिज्ञासा राख्नुहुन्छ, प्रभु म कुन मार्गबाट आफ्नो यात्रालाई अगाडि बढाउँ, म कुन मार्गबाट जाउँ? त्यही समयमा भरद्वाज ऋषिले सबै शिष्यहरूलाई बोलाउनुहुन्छ। अरे कसैले अब मार्ग देखेको छ भन, कसले मार्ग देखेको छ? त्यो सुन्ने बित्तिकै त्यहाँ मार्ग देखाउनको लागि 50 व्यक्तिहरू त्यहाँ आइपुग्छन्। देखन मार्ग 50 आए। 50 व्यक्तिहरूले भन्न लाग्छन्, मैले बाटो देखेको छु, मैले बाटो देखेको छु। श्री रामचन्द्रजीले भरद्वाजजीसँग भन्नुहुन्छ, गुरुदेव देखाउनको लागि मार्ग यहाँ 50 आएका छन्, तर मैले कसले देखाएको मार्गबाट अगाडि जाउँ? तब भरद्वाजजीले भन्नुहुन्छ, राम देखाउन मार्ग 50 आए पनि 4 व्यक्तिले भनेका कुरालाई मान्नु। र ती 4 व्यक्ति को थिए त?
ती चार व्यक्ति हाम्रो वेद थिए। चारै वेदमा जे कुरालाई भनेको छ त्यही कुराले हामीले मान्नु पर्दछ प्रिय भक्तजनहरू। र चारै वेद, चारै शास्त्रले भगवान नाम साधनालाई अत्यन्त महत्त्व दिएको छ। ऋषि मुनिहरूले जगतको कल्याणको लागि भगवान नाम साधनाको बारेमा बताउनु भएको छ र यो भगवान नाम साधनालाई नै महायोग साधना भनिन्छ। हजुर जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा रहेर पनि रोम रोमबाट भगवानको अजपा नाम, अजपा जपको अनुभूति गर्न सक्नुहुन्छ। र आज म अत्यन्त गौरवको साथमा भन्न सक्छु कि मेरो पूज्य प्रातः स्मरणीय परम पूजनीय गुरुदेवको कृपाले महायोगको साधना मार्फत थुप्रै भक्तजनहरूले अजपा जप अनहदनाथको अनुभूति गर्नुभएको छ। यही कुरालाई भरद्वाज ऋषिले पनि, भरद्वाज मुनिले पनि भन्दै हुनुहुन्छ। अब त्यहाँबाट श्री रामचन्द्रजी आफ्नो गन्तव्यमा अगाडि बढ्नुहुन्छ र अगाडि बढ्ने क्रममा उहाँको भेट वाल्मीकि मुनिजीसँग हुन्छ। आउनुहोस्, यस प्रसङ्गलाई थोरै हामी कीर्तनबाट अगाडि बढाउँ। कथाको क्रममा हामीले श्रवण गरिरहेका छौँ। वनवासको क्रममा श्री रामचन्द्रजीको अब भेट वाल्मीकिजीसँग हुन्छ। वाल्मीकिजीको आश्रममा पुग्नुहुन्छ र सर्वप्रथम थाहा छ उहाँले के जिज्ञासा राख्नुहुन्छ, गुरुदेव मुनि उत बेगुना पावै कोही। गुरुदेव, मेरो कारणले गरेर कसैलाई कहीँ कतै कष्ट नहोस्, हजुरले यस्तो ठाउँ मलाई बताइदिनुहोस् जहाँ गएर म बस्न सकौँ। के आज हामीले त्यस्तो सोच्छौँ त? मेरो कारणले गरेर कसैलाई कष्ट नहोस्, मेरो कारणले गरेर कसैलाई दुःख नहोस्, मेरो कारणले गरेर कहीँ कतै कोही व्यक्ति अपमानित हुन नपरोस्। के हामीले आज यस्तो विचार राख्छौँ त प्रिय भक्तजनहरू? उत्तरै आएन हजुरहरूको। राख्छौँ? धेरै राम्रो। त्यसो भए अतः यहाँ श्री रामचन्द्रजीले भन्दै हुनुहुन्छ, गुरुदेव, मेरो कारणले गरेर कसैलाई मेरो वचनद्वारा पनि कष्ट नहोस्, मैले गरेको हरेक गतिविधिबाट कष्ट नहोस्, यसको लागि मलाई हजुरले ठाउँ बताइदिनुहोस्। प्रिय भक्तजनहरू, वाल्मीकिजीले भन्नुहुन्छ, जो व्यक्ति सरल छन् त्यही व्यक्तिको हृदयमा गएर हजुर विराजमान हुनुहोस्। त सरलको अर्थ के रहेको छ? सन्तजनले यसको व्याख्या यसरी पनि गर्ने गर्नुहुन्छ, जो व्यक्ति सरल हुन्छन् उसैको हृदयमा स माने सीता, र माने राम र ल माने लक्ष्मणजी गएर विराजमान हुनुहुन्छ। हजुरहरूलाई लाग्छ होला कि केवल भगवान त मन्दिरमा मात्रै प्राप्त हुन्छ, तर यहाँ वाल्मीकिजीले भन्नुभएको छ, जसले आफ्नो हृदयलाई सरल बनाउँछन् यस्ता व्यक्तिको हृदयमा गएर हजुर विराजमान हुनुहोस्। हजुर उही व्यक्तिको कानमा गएर निवास गर्नुहोस् जिनके श्रवण समुद्र समाना, जसको कान निरन्तर राम्रो सुन्नको लागि ललायित भइरहन्छ, केवल हजुरको भजन सुन्नको लागि ललायित भइरहन्छ, केवल अरूको निन्दा होइन अपितु अरूको प्रशंसा सुन्नको लागि जसको कान ललायित भइरहन्छ, यस्ता व्यक्तिको कानमा गएर हजुर निवास गर्नुहोस्। र पुनः भन्नुहुन्छ, प्रभु श्री राम, हजुर त्यस्ता व्यक्तिको जिह्वामा गएर निवास गर्नुहोस् जुन व्यक्तिको जिह्वाले अरूको निन्दा गर्दैन, अरूको चुग्ली गर्दैन, झुट बोल्दैन, यस्ता व्यक्तिको जिह्वामा गएर विराजमान हुनुहोस्। त भक्तजनहरू, यदि हजुरहरूले चाहनुभयो भने भगवानलाई आफूभित्रै पाउन सक्नुहुन्छ। गर्न चाहन्छौँ, हो कि होइन? कतिजना भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ? त भनिएको छ, भगवानलाई प्राप्त गर्नको लागि निर्मल मनद्वारा प्राप्त गर्न सकिन्छ। यदि हृदयमा कहीँ कतै कपट छ, अरू व्यक्तिको प्रति नराम्रो दृष्टिकोण राखिन्छ, केवल अरूको कमी कमजोरी मात्रै हेरिन्छ र कपट भरिएको हृदयमा सीता रामजी लक्ष्मणजी विराजमान गर्नुहुन्न प्रिय भक्तजनहरू। तसर्थ सधैँ निर्मल मन बनाउने प्रयास गर्नुहोस् र निर्मल मनद्वारा हजुरले भगवान।
प्राप्त गर्नुहुन्छ। सबैजनाले भन्नुहुन्छ कि निर्मल मन बनाउनु पर्दछ। यो निर्मल मन कसरी बनाउने? यो निर्मल मन बनाउने तरिका पनि यस्तो रहेको छ। कहीँ कसै कतै सपनामा पनि कसैको लागि अहित नसोच्नु, जसरी हुन्छ सबैको राम्रो होस् यही प्रार्थना गर्नु। प्रिय भक्तजनहरू, यही हाम्रो संस्कार हो, यही हाम्रो संस्कृति हो। सर्वहितको लागि, जन कल्याणको लागि प्रार्थना गर्नु यही हाम्रो वैदिक सनातन संस्कृति हो, जसमा भनेको छ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। परापूर्वकालदेखि हाम्रो पूर्वजहरूले यही संस्कार हामीलाई दिनुभएको छ कि सर्वहितको लागि, सबैको कल्याणको लागि हामीले कार्य गर्नुपर्दछ। जो व्यक्ति आफ्नो लागि मात्रै सोच्छ, जो व्यक्ति, ध्यानपूर्वक सुन्नुहोस्, जो व्यक्ति आफ्नो लागि मात्रै सोच्छ उसलाई दानव भनिन्छ। तर जो व्यक्ति समस्त जगतको लागि सोच्दछ उसलाई के भनिन्छ? मानव भन्दछ। जो व्यक्ति आफ्नो लागि सोच्छ त्योलाई दानव, तर जो व्यक्ति सर्वहितको लागि सोच्दछ उसैलाई मानव भन्छ। प्रिय भक्तजनहरू, त यहाँ वाल्मीकिजीले यस्तो प्रकारको शिक्षा श्री रामचन्द्रजीलाई दिनुहुन्छ र भगवान स्वयं भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवान भन्नुहुन्छ, म न वैकुण्ठमा बस्छु न योगीहरूको हृदयमा बस्छु जो धेरै जप तप गर्छन्, तर म कहाँ बस्छु? जो व्यक्तिले मलाई आफ्नो हृदय कमलको मैलोलाई हटाएर झाडु लगाएर, घरमा कोही पाहुना आउँदैछ भने हजुरहरूले के गर्नुहुन्छ? घर सफा गर्नुहुन्छ नि, गर्नुहुन्छ कि हुँदैन? त भगवानलाई पनि आफ्नो हृदय कमलमा विराजमान गराउन के गर्नुपर्दछ? सफा गर्नुपर्दछ, झाडु लगाउनु पर्दछ। त भगवान भन्नुहुन्छ, जो व्यक्तिले आफ्नो मनलाई सफा गरेर मलाई पुकार्दछ, म त्यही पुग्दछु, म उसैको हृदयमा गएर विराजमान हुन्छु। यसरी भगवानको उद्घोष रहेको छ। वाल्मीकिजीले यो सुन्दर सन्देश दिनुहुन्छ र अब सीतारामजी लक्ष्मणजीको साथमा अगाडि आफ्नो वनवासको यात्रालाई अगाडि बढाउने क्रममा हुनुहुन्छ। वनवासको क्रममा सबैजनाले त्यहाँ देख्छन् कि यति सुकोमल, यति सुकुमार राजकुमारहरू वनको लागि आएका छन्। यद्यपि उनीहरू यति सुकुमार छन्, वनको योग्य छैनन्, तर पनि वनमा आएका छन्। अब सबैजना श्री रामचन्द्रजीसँग त्यहाँ जिज्ञासा गर्न लाग्छन्, सीताजीसँग जिज्ञासा गर्न लाग्छन्। सीताजीसँग सबैजनाले प्रश्न गर्न लाग्छन् कि हजुर को हो र हजुरको साथमा यहाँ को आउनु भएको? सीता माताले भन्नुहुन्छ, सहज सुभाय सुभगतन गोरे। सर्वप्रथम लक्ष्मणजीको त्यहाँ परिचय श्री किशोरीजीले दिनुहुन्छ अनि भन्नुहुन्छ, उही लक्ष्मणजी जो सहज स्वभावको हुनुहुन्छ, उहाँको बडे भाइ नै मेरो स्वामी हुनुहुन्छ। यहाँ स्वामीको नाम श्री किशोरीजीले उच्चारण गर्नुहुन्न, मर्यादा पालन गर्नुहुन्छ। पहिला पहिला हामीले सुन्थ्यौँ हाम्रो हजुरबुवा हजुरआमाहरूले हजुरबुवाहरूलाई बोलाउँदाखेरि अरे रोजिनाको बाबा, अरे हरिको बाबा भनेर यसरी बोलाउने गर्नुहुन्थ्यो, किनकि त्यहाँ मर्यादा रहेको थियो। अतः श्री किशोरीजीले यहाँ सर्वप्रथम श्री रामचन्द्रजीको नाम लिनुहुन्न, तर लक्ष्मणजीबाट परिचय दिनुहुन्छ। कस्तो परिचय दिनुहुन्छ? सहज सुभाए भन्नुहुन्छ, अत्यन्त सहज स्वभाव जसको छ। अब हजुरहरू आफै सोच्नुहोस्, लक्ष्मणजीको स्वभाव कस्तो छ त? अटपटे क्रोधी स्वभाव लक्ष्मणजीको छ। यद्यपि जब बाहिर परिचय हाम्रो घरभित्र नै एकता हुँदैन तब बाहिरी दुनियाँले हामीलाई टुटाउनको लागि धेरै प्रयास गरिरहेका हुन्छ। त्यसैले जब घर परिवारभित्र नै कमजोरी हुन्छ भने फेरि बाहिरका व्यक्तिहरूले हजुरको कमजोरीलाई समात्नेछन्, जसको कारण किशोरीजीले आफ्नो घरभित्रको कमजोरी बाहिर बताउनुहुन्न प्रिय भक्तजनहरू, जसको लागि किशोरीजीले लक्ष्मणजीको परिचय यहाँ यसरी दिनुहुन्छ। अब सबैलाई परिचय दिँदै गरेपछि पुनः श्री रामचन्द्रजी आफ्नो यात्रामा चित्रकूट पुग्नुहुन्छ। चित्रकूट पुगिसकेपछि जो आफ्नो साथमा रथ लिएर आउनुभएको थियो सुमन्त्रजी, उहाँलाई आज्ञा दिनुहुन्छ, सुमन्त्रजी अब हजुर जानुहोस्, यहाँबाट अयोध्या फर्किनुहोस्। यद्यपि सुमन्त्रजीलाई त्यहाँ फर्किने मन थिएन, तर श्री रामजीको आज्ञा पालन गर्दै सुमन्त्रजी अयोध्यामा फर्किनुहुन्छ। यता दशरथजीले थाहा पाउनुहुन्छ कि सुमन्त्रजी रथ लिएर आउनुभएको छ। सुमन्त्रजीसँग जिज्ञासा गर्न लाग्नुहुन्छ, प्रश्न गर्न लाग्नुहुन्छ, सुमन्त्रजी खै त राम, सीता र लक्ष्मण, हजुर एक्लै आउनुभएको? सुमन्त्रजीले भन्नुहुन्छ कि मैले राम, लक्ष्मण र सीतालाई वनमै छोडेर आएको छु। यो सुन्ने बित्तिकै प्रिय भक्तजनहरू, बरु हरेक कुरालाई सहन गर्न सक्छु तर रामको भक्ति बिना यो प्राणलाई राख्न सक्दिनँ। यस्तो भावको साथमा दशरथजी आफ्नो प्राणलाई त्याग गर्नुहुन्छ। अहिले पढ्ने समय हो, अहिले भगवानको भजन गर्ने समय भएको छ र भन्ने यस्तो अभिव्यक्ति हामीले दिने गर्छौँ। प्रिय भक्तजनहरू, जब हामीले बाल्य अवस्थादेखि नै अभ्यास गर्छौँ अनि अभ्यासद्वारा नै हामीलाई अन्तमा भगवानको नाम सुमिरन हुन्छ। अन्यथा अन्तको समयमा अभ्यास भएन भने हामीलाई भगवानको नाम याद हुँदैन। जसरी लाइट गएको बेलामा, लोड सेडिङ गएको बेलामा हजुरलाई के हुन्छ? हजुरको घरमा हजुरको दराज कता छ, ढोका कता छ, झ्याल कता छ, फोन कता राखेको छु भनेर अँध्यारोमा पनि हजुरलाई थाहा हुन्छ, हो कि होइन? हो? किन? किनकि हजुरको अभ्यासद्वारा। त्यस्तै अभ्यास हामीले जीवनमा बनाउनु पर्दछ, भगवानको नाम जपको अभ्यास। यदि हामीले अहिलेदेखि नै भगवानको नाम जपको अभ्यास गर्यौँ भने मात्रै अन्ततगत्वा हामीलाई रामको याद आउनेवाला छ। अन्यथा अन्ततगत्वा के हुन्छ? शरीर जान लागेको हुन्छ, तर केवल दराजमा रुमालमा पोको पारेर राखेको 500 रुपैयाँ याद आउँछ र अन्तिमको समयमा के भन्छौँ? छोरा, मैले त्यहाँभित्र दराजमा रुमालभित्र पैसा पोको पारेर राखेको छु, त्यो खर्च गर्नु है, यस्तो मात्रै याद आउँछ। र यहाँ दशरथजीले आफ्नो अन्तको समयमा राम राम सुमिरन गर्दै आफ्नो देहलाई त्याग गर्नुभयो। अब दशरथजीको देह त्यहाँ त्याग भइसकेपछि भरतजी आफ्नो मामा घर जानुभएको थियो। भरतजीलाई वशिष्ठजीले बोलाउनको लागि पठाउनुहुन्छ। भरतजीको अयोध्यामा आगमन हुन्छ। थाहा छ प्रिय भक्तजनहरू, महान व्यक्ति उही हुन्छ जसले आफ्नो कमी कमजोरीलाई स्वीकार्न सक्छ, आफ्नो कमी कमजोरीलाई कहलाउँछ। यहाँ भरतजीले थाहा पाउनुहुन्छ कि आफ्नो पिताको त्यहाँ देह त्याग भएको छ। तर त्योभन्दा ठुलो दुःख भरतजीलाई त्यति बेला हुन्छ जब उहाँले थाहा पाउनुहुन्छ कि सीता, भैया लक्ष्मण र राम वनवासको लागि जानुभएको छ। उहाँ अत्यन्त दुखी हुनुहुन्छ र आफ्नो पिताको संस्कार पुरा गरिसकेपछि आफ्नो गुरुदेवसँग प्रार्थना गर्न लाग्नुहुन्छ। सबैजनाले भरतजीलाई भन्दै हुनुहुन्छ, भरत जाऊ, तिमी अब यो राज सिंहासन सम्हाल। तर भरतजीले भन्नुहुन्छ सबैजनालाई, मैले यो शरीर प्राप्त गरेको राम कार्यको लागि हो, राम भक्तिको लागि हो, त्यसैले म यो राज कार्यको लागि योग्य छैन। जब प्रातः समय हुन्छ, प्रातः समयमा म आफ्नो भैया भाइलाई लक्ष्मण, राम र सीता मातालाई भेट्नको लागि जान्छु। प्रातः कालमा उहाँ बिउजिनुहुन्छ र सारा अयोध्यावासीलाई लिएर अब श्री रामजीतर्फ, चित्रकूटतर्फ भरतजी लाग्नुहुन्छ। आउनुहोस्, यस प्रसङ्गलाई हामी भजनको मार्फतबाट श्रवण गरौँ। रामचन्द्र भगवानको जय। प्रिय भक्तजनहरू, श्री रामचरित्र मानस जस्तो अथाह सागरलाई थोरै समयमा प्रस्तुत गर्नु अत्यन्त चुनौतीपूर्वक छ, चुनौती छ। यद्यपि मैले सक्दो प्रयास गरेकी छु हजुरहरू समक्ष यहाँ यो कथा प्रस्तुत गर्ने, र केवल एक दिन मात्रै शेष बाँकी छ। प्रसङ्गहरू धेरै छ, गहिराईमा धेरै पुग्न सकिन्छ, तर समयको अभावको कारणले गर्दा संक्षेपमा यहाँ प्रस्तुत गरिरहेको छु। आगामी दिनहरूमा यहाँहरूसँग साथमा फेरि भेट हुने सुअवसर प्राप्त भयो भने सबै रहस्यहरू र सबै पात्रहरूको चर्चा अझै विशेष रूपमा गर्नेछु। आउनुहोस्, अहिले हामी अब कथालाई अगाडि बढाउँ। भरतजी चित्रकूटमा पुग्नुहुन्छ र सबै प्रकारले श्री रामचन्द्रजीसँग प्रार्थना गर्नुहुन्छ, भन्नुहुन्छ, प्रभु हजुर यहाँबाट फिर्ती अयोध्यामा सवारी भइसोस्। तर रामचन्द्रजीले भन्नुहुन्छ, भरत, मेरो जन्म भनेको यहाँ जगतको कल्याणको लागि भएको हो, मलाई आफ्नो कर्तव्य र लीला पूरा गर्न देऊ। यसो सुन्ने बित्तिकै भरतजी अब तुरुन्तै आफ्नो भैयाको, आफ्नो भाइको कुरालाई सुनेर अयोध्यामा फर्किने निर्णय गर्नुहुन्छ। प्रिय भक्तजनहरू, भरतजी रामजीको प्रेम स्वरूप हुनुहुन्छ। उहाँमा के छ त? तत्सुखितम स्वसुखितम, आफ्नो दाईको खुसीमा नै आफ्नो खुसी देख्नुहुन्छ। जब हामीले कसैलाई प्रेम गर्छौँ भने आफ्नो प्रेमीको खुसीमा नै आफू खुसी हुनुपर्दछ। तर आज हामी के गर्छौँ, आफूले भनेको जस्तो भएन भने हामीले हामीलाई प्रेम गरेको छ भन्ने विश्वास गर्दैनौँ। अतः यदि सच्चा प्रेमी हो भने आफ्नो प्रेमीको प्रसन्नता जेमा छ त्यहीमा आफू प्रसन्न हुनुपर्छ। यदि केवल आफूले भनेको मात्रै भए हुन्थ्यो, मैले भनेको मात्रै पुरा भए हुन्थ्यो भन्ने सोच राख्छौँ भने यो केवल आकर्षण मात्रै हो, यो वास्तविक प्रेम होइन। त्यसैले हमेसा सर्वदा आफ्नो प्रेमीको लागि, आफ्नो स्वामीको लागि हजुरहरूले आफूलाई प्रसन्न बनाउनुपर्छ भन्ने शिक्षा यहाँ भरतजीले दिनुहुन्छ र भरतजी अयोध्यामा फर्किनुहुन्छ। यता गोस्वामी तुलसीदासजीले अरण्यकाण्ड सुरुवात गर्नुहुन्छ, जसको प्रथममा जयन्तजीको चरित्रलाई राख्नु भएको छ। जयन्तजीको चरित्रपछि पुनः फेरि अब श्री रामचन्द्रजीको अत्रि मुनिसँग भेट हुन्छ। अत्रि मुनिले श्री रामचन्द्रजीको स्तुति गर्नुहुन्छ, नमामि भक्तवत्सलं कृपालु शील कोमल, स्तुति वन्दना गर्नुहुन्छ। त्यसपछि आफ्नो यात्रालाई अगाडि बढाउने क्रममा श्री रामचन्द्रजीको सुतीक्ष्णजीसँग भेट हुन्छ। त्यहाँबाट श्री रामचन्द्रजी पञ्चवटीमा पुग्नुहुन्छ। एक समय पञ्चवटीमा श्री रामचन्द्रजी विराजमान हुनुहुन्थ्यो। त्यही समयमा सुपर्णखा त्यहाँ आइपुग्छ। सुपर्णखाले रामचन्द्रजीलाई भन्न लाग्छिन् कि तुम सम पुरुष न मो सम नारी, यह सम योग विधि रचा विचारी। श्री रामचन्द्रजीसँग भन्न लाग्छ कि प्रभु, हजुर यति सुन्दर हुनुहुन्छ कि हजुर मेरो बन्न चाहनुहुन्छ, म हजुरलाई प्राप्त गर्न चाहन्छु। त्यही समयमा लक्ष्मणजीले सुपर्णखाको नाक काटिदिनुहुन्छ। प्रिय भक्तजनहरू, किन यहाँ सुपर्णखाको नाक काटियो? नाक भनेको हाम्रो इज्जत हो। त्यसैले जब हामी निर्लज्ज हुन्छौँ, आफ्नो मर्यादामा रहँदैनौँ, त्यही समयमा हाम्रो नाक काटिन्छ। हामीले घरमा भन्ने पनि गरेका हुन्छौँ, आफ्नो नाक राखेछ है, अनि कोही कतै कसैको केही राम्रो भयो भने ओहो हेर त नाक कति ठुलो भएको भनेर भन्ने गर्छौँ। अर्थात् यो नाक भनेको हाम्रो इज्जत हो। त्यसैले यो जब हामी निर्लज्ज हुन्छौँ, आफ्नो मर्यादा पालन गर्दैनौँ, आफ्नो कर्तव्यमा रहँदैनौँ, तब हाम्रो नाक काटिन्छ। यही सन्देश सुपर्णखाको चरित्रबाट हामीलाई प्राप्त हुन्छ प्रिय भक्तजनहरू। र कान भनेको हाम्रो संस्कार हो। सधैँ हामीले कानबाट राम्रो कुरा मात्रै श्रवण गर्नुपर्छ, नराम्रो कुरा श्रवण गर्नेतिर आफ्नो वृत्तिलाई लानु हुँदैन। यो मनको स्वभाव यस्तो छ कि जता लागिरह्यो खरदूषणकोमा जान्छन् र सबै प्रकारले भन्न लाग्छिन् कि के कसरी त्यहाँ सुपर्णखाको नाक काटियो। अब युद्धको तयारी हुन्छ। खरदूषण पनि अब श्री रामचन्द्रजीसँग युद्ध गर्नको लागि त्यहाँ आइपुग्छ। तर खरदूषण जस्तो बलवान पनि युद्धमा हारेको सुन्ने बित्तिकै अब रावणकोमा खबर पुग्छ। रावणलाई थाहा हुन्छ कि अब त्यहाँ रामजीको अवतार भएको छ। प्रिय भक्तजनहरू, रामको अवतार भएको कारण आफ्नो उद्धारको लागि रावणले यो लीला, सीताहरणको लीला यहाँ प्रस्तुत गर्नुहुन्छ। किन? किनकि रावणले सोध्छ कि पुरा जीवन मैले तामसिक गरेर बिताइरहेको छु, पुरा जीवन त मैले भगवानको नाम जप गर्ने अभ्यास गरिन भने अन्त समयमा मलाई भगवानको नाम याद आउँदैन। त्यसैले जसरी हुन्छ आफ्नो उद्धार गर्नको लागि यहाँ रावणले भनेको छ कि मैले पनि केही गर्नुपर्छ। त्यही समयमा एउटा स्वर्ण हिरण बनाएर रावणले पठाउँदछ, जसमा श्री किशोरीजी अत्यन्त मोहित हुनुहुन्छ र रामजीलाई भन्नुहुन्छ कि राम, मलाई यो स्वर्णको हिरण चाहिएको छ। रामजीले भन्नुहुन्छ, सीता, म यो हिरणको लागि जाँदैछु, तर तिमीले यता यो रेखा जुन बनाएको छु यो रेखालाई पार नगर्नु। अब रामचन्द्रजी प्रस्थान त गर्नुहुन्छ। त्यही समयमा रावणले आएर सीता मैयाको हरण गर्छ। प्रिय भक्तजनहरू, सीताको हरण हुने बित्तिकै आकाशहरू सबै गर्जिन लाग्दछन्। हजुरहरूले प्रत्यक्ष यहाँ अनुभव गरिरहनु भएको छ। आकाशबाट वर्षा भइरहेको छ, अन्धकार छाइरहेको छ। अहिले ठ्याक्क त्यस्तै मौसमले पनि साथ दिइरहेको छ। यसरी सीता मैयाको हरण हुन्छ। आउनुहोस्, यो प्रसङ्गलाई हामी झाँकीको माध्यमबाट पुनः दर्शन गर्नेछौँ र आजको कथालाई यही विश्राम गर्दै भोलि पुनः यो कथालाई अगाडि बढाउनेछौँ। कथा श्रवण गर्न आउनुहुने समस्त प्रिय भक्तजनहरूलाई म बारम्बार नमन गर्न चाहन्छु। यहाँ साथ दिनुहुने सुरक्षाकर्मी, मिडियाजन, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू, विद्वजन, पूज्यजनहरूलाई पनि म नमन गर्न चाहन्छु। र भोलि केवल एक दिन मात्र बाँकी छ श्रीराम कथाको। हजुरहरू को को आउनुहुन्छ एकपटक हात उठाउनुहोस् त। हजुरहरूलाई म भोलि कथा श्रवण गराउनको लागि यहाँ उपस्थित हुनेछु। तबसम्मको लागि आज हामी अब झाँकीको दर्शन गर्नेछौँ अनि आरती गर्नेछौँ। सबैको दिन मङ्गल रहोस्, सबैको दिन शुभ रहोस्। यहाँहरूलाई भगवानको भजन गर्ने, भगवानको भक्तिमा लाग्ने प्रेरणा मिलोस्। जय जय